लसुनको रहेछ पिरो, I am a hero, फेरि बनाइदियो मलाई लसुनले जिरो। वाह, इङ्ग्लिसमा पपैया, नेपालीमा मेवा। इङ्ग्लिसमा पपैया, नेपालीमा मेवा।
मेवा मम्मीले गर्दै हुनुहुन्छ मलाई सेवा। सब्सक्राइब गर्नु दारी भ्लग एनपी। हजुरहरूको धेरै धेरै माया बढोस्, खाँचो छ हामीलाई धेरै धेरै।
को खाँचो छ हामीलाई, सबैले माया गरेर भिडियो हेरिदिनु।
सबैले माया गरिदिनु, सबैले हेरिदिनु, सब्सक्राइब गरिदिनु। सब्सक्राइब के के अरे।
Guys good morning, what's up, सबैजना आराम हुनुहुन्छ होला? म पनि आराम छु। म तपाईँको ब्रो दारी ब्रो फेरि पनि भिडियो लिएर आइसकेको छु। गाइज अब चाहिँ म घर आइसकेको छु, तपाईँले थाहा पनि भयो पाइसक्नु होला होइन। अनि बाटो नगरमा टट्ट पानी छोडेको छ, दामी भरि पानी छोडेको छ होइन। अनि फेरि अब हाम्रो चाहिँ अब घरतिरको भ्लग आउन सुरु भइसकेको छ, किनभने भाइको बिहे पनि एकदम मजाले गरियो, मजा आयो एकदम, घाम भयो अलिकति। अनि भाइको बिहे पनि मजाले गरियो, मजा आयो, सबैजना एकदम खुसियालीको साथ हामीले राम्रोसँग काम गरेर बिहे सम्पन्न गऱ्यौँ होइन। अनि आज चाहिँ गाइज अब यस्तै हो, अहिलेसम्म बसन्ती आएको छैन मेरो, अब बसन्ती आउनु अझै टाइम लाग्छ होला, किनभने अलिकति इकोनोमिकले नै गर्दाखेरि नै अलिकति समस्या भइरहेको छ। त्यही भएर चाहिँ अनि अहिले चाहिँ अब मोटो भ्लग गर्ने मान्छे चाहिँ मैले विभिन्न किसिमको भ्लगहरू बिस्तारै भिडियो त मैले बनाएर रेगुलर नै हालिरहेको छ होइन, प्रत्येक एक दिन ग्याप गरेर आउने गर्छ। अनि गाइज तपाईँहरू मेरो भिडियो पहिलोपल्ट हेर्नुहुन्छ भने प्लिज लाइक सेयर सब्सक्राइब गरेर साथ दिन सक्नुहुन्छ र सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनमा क्लिक गरेर चाहिँ अनि सपोर्ट गर्नु सबैले, किनभने त्यो क्लिक गर्नु चाहिँ किन जरुरी छ भने चाहिँ त्यो क्लिक गर्दाखेरि चाहिँ मैले भिडियो हाल्नु थिएँ सबैभन्दा पहिले तपाईँसँग यस्तो भिडियो पुग्छ क्या, तपाईँको दारी ब्रोले भिडियो हाल्नुभएको छ प्लिज हेर्नु भनेर। अनि गाइज यस्तै छ होइन, मम्मी चाहिँ अब टमाटर टिप्दै हुनुहुन्छ फेरि पनि, अनि टमाटर टिप्दै हुनुहुन्छ मम्मी। अनि देखाउनेछु मम्मी कति टमाटर टिप्नुभयो। मम्मी यहाँ हुनुहुन्छ। मम्मी के गर्दै हुनुहुन्छ?
यहाँ टमाटर टिप्दैछु।
यहाँ चाहिँ मम्मी हुनुहुन्छ टमाटर टिप्दै। हेर्न सक्नुहुन्छ हाम्रो आफ्नै बारीमा उत्पादन भएको टमाटर मम्मीले
अब लास्टै हो नि त यो, अब अन्तिम घडीमा आइपुग्यो।
टिप्दै हुनुहुन्छ। अब यसलाई फत्काउने हो नि मम्मी, फत्काएर राख्ने हो। गाइज टमाटर फत्काएर कसरी राख्ने हो त्यसको रेसिपी पनि आइहाल्छ होइन। अनि हाम्रो बारीमा हेर्न सक्नुहुन्छ यहाँनिर कस्तो खतरा खतरा, एउटै बोटमा लगभग 3वटा 4वटासम्म लागिरहेछ घोगा मक्किएको बब्बाल। अनि यहाँ चाहिँ खोर्सानी देख्न सक्नुहुन्छ गाइज है, दुःख गरेर। यो चाहिँ हाम्रो गोबर ग्यासको ट्याङ्की हो। यहाँ चाहिँ अब के छ त टमाटर अब बिग्रेको त नटिप्नु, धेरै लोभ नगरौँ। अनि गाइज तपाईँहरूलाई म देखाउँछु है, हेर्नु त, वा सूर्यमुखी।
सूर्यमुखी
यो चाहिँ किन यता फर्केछ नि, उता फर्किनु पर्ने, यो चाहिँ उयो उल्टो रहेछ, यो यता फर्किनु पर्ने, यता फर्केछ नि।
त्यही त।
हेरौँ न कति मजाले त्यो निहुरिरहेको छ, भर्खर आउँदैछ त्यो चाहिँ। This is बारी है। यहाँ चाहिँ खोर्सानी बोटहरू छ। त्यो फेरि फल्छ जस्तो लाग्न थाल्यो अस्ति भर्खर हामी मम्मी फेरि फल्न थालेछ यो त रहरी,
अब खाँदै लाँदै
अनि आइरहेको छ त नि।
खोर्सानीलाई उयो भयो, फल्दैन, कोसा लाग्दैन।
ए फर्सीको मुन्टाहरू छ यहाँ, फर्सी छ। ओभर मिहिनेत गरे पछाडि छिनोउने केही पनि छैन क्या। उहाँ उतापट्टि छ उयो चाहिँ इस्कुस चाहिँ होइन, इनफ छ क्या, सब्जी किन्नु पर्दैन मिहिनेत गरे पछाडि। मिहिनेत चाहिँ गर्न छोड्नु हुँदैन। इस्कुस चाहिँ अब यति त फल्छ, त्यसको मुन्टा मात्र खाने हो होइन, किनभने यो त इस्कुस प्रायः यतातिर फल्दैन, पहाडको बिजन हो। अनि यस्तै हुँदैछ, मम्मीले काम धमाधम गर्दै हुनुहुन्छ, मैले पनि भित्र काम यताउति गर्दै थिएँ। अनि झट्ट आजको दिन भिडियो बनाउँ न होइन, घरतिर पनि के हुँदैछ कसो हुँदैछ तपाईँहरूलाई पनि तपाईँहरूसँग पनि सुनाउन मन लाग्यो मलाई, त्यही भएर। अनि सबैले सपोर्ट गर्नु होला गाइज होइन, अनि सपोर्ट गर्नुपर्छ, गरिरहनु भएको छ, त्यसको लागि सबैलाई धन्यवाद। अनि यस्तो चलिरहेको छ धमाधम सरसफाइ लट्टेहरू ए इनफ छ। यस्तो छ गाइज होइन। अनि यहाँ चाहिँ मेरो this is a किराना दोकान, एभ्रिथिङ is here है। केही एकपल्ट देखाइदिउँ न पुरै लुक्स नै किराना दोकानको, किराना दोकान प्लस होटल मोमो चाउमिन पनि हामी घरमै गर्छौँ क्या, बाहिर गएर बाहिर होटल अब फेरि सञ्चालन गर्ने भन्ने कुरा भइरहेको थियो, फेरि अलिकति तर थाहै छ नि अलिक समस्या परिरहेको छ इकोनोमिकली होइन, त्यही भएर के गर्न पाएको छैन। अनि यहीँ चलिरहेको छ दिनचर्या यसरी नै। अनि गाइस तपाईँहरूको चाहिँ के छ, के गर्दै हुनुहुन्छ? वैशाख महिनाको होइन, वैशाख महिना जान आँटिसक्यो भन्दा पनि हुन्छ नि यार। अनि हाम्रो त यस्तै छ, घरमा बस्छु, अब काम त मैले त्यति छैन। यहाँ पनि हेर्न सक्नुहुन्छ, यहाँ पनि मकै लगाएको छ हामीले पुरै ध्वस्त पारेर। यहाँको चाहिँ त्यति यो चाहिँ अलिक सुक्खा थियो, पानी हाल्दा हाल्दा गरेर चाहिँ एकदम मलिलो बनाएको छ होइन, नत्र यहाँ त सुक्खा हो क्या। त्यही बाल्टी यहाँ छ पुरै उहाँबाट बोकेको। आज पनि पानी बिहान बिहानै हानेको हेरौँ न, सबै भिजिरहेको छ। यहाँबाट पानी बोक्दै हान्दै गरेको, किनभने अलिकति दुःख नगरिकन हुँदैन क्या, दुःख नगरिकन सागसब्जी खान पाइँदैन। बजारको सब्जी खानु र आफ्नो घरको खानुमा धेरै फरक पर्छ होइन। अनि त्यही भएर चाहिँ अलिकति मिहिनेत चाहिँ एकदम जोरदार गरिरहेको छौँ हामीले। हामीले मात्र होइन, सबले जसले पनि गर्नुहुन्छ उहाँहरूले चाहिँ एकदम जोरदार नै गर्नु परिहाल्छ। अनि मम्मीसँग गफगाफ गर्छु, खानासाना पाक्ने उयो भएको छैन अहिलेसम्म। मैले बसाउँदा पनि हुन्थ्यो, मम्मीले मैले भन्दा मिठो बनाउनुहुन्छ नि, त्यही भएर मम्मीको चाहिँ पर्खाइ गरिरहेको छु।
अब म आएँ, यो भित्तामा भयो कि एउटा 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 राख्नु पऱ्यो क्या।
त्यही त, रातो लट्टै नै आएछ नि यहाँ त।
त्यो चाहिँ जोगाएको एकदम मैले।
अस्ति नै उतै परेको त भएन त नि, म त्यहाँ कहाँ थियो नि।
खोइ लट्टेको बिउ छ नि, सेतो रातोको बिउ त
ए आछि आयो। अनि यस्तै छ गाइज हाम्रो दिनचर्या।
गर्नुपर्छ नि त हौ काम। आफ्नो स्वास्थ्यलाई पनि राम्रो, आफ्नो।
गोबर निक्लेछ त अहिले।
अहिले मैले निकालेको नि, उहाँ जाम भएको रहेछ पुरै।
ए त्यही गोबर ग्यासबाट चाहिँ यसरी निक्लिँदैछ चिज, चाहिँ विकार चिज हो होइन। तर यो विकार चिज भने यो चाहिँ अब हाम्रो बारीको लागि चाहिँ सही चिज हो क्या। यो अलिक अलिक जम छैन नि, बारी टप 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 गर्दा एकछिन है, त्यो हामीले त्यहाँ हालेको छौँ नि त्यो सूर्यमुखीमा, त्यसरी हालो, मल पनि हुन्छ, ग्यास पनि बल्छ, गोबर ग्यास पनि छ। दुःख गरेको छ नि त, दुःख गरेपछि ती त अनि होइन, जब दुःख गर्छ तब मात्र सुख आउँछ क्या। सुख त दुःख नगरे त आउँदै आउँदैन, कि त भ्रष्टाचार गर्नु पऱ्यो होइन मम्मी?
हो नि, हो
यस्तै छ गाइज, घाम लागिरहेको छ 3वटा जति।
दिउँसो सकिँदैन अनि के गर्नु, घाम
त्यही त, यो चाहिँ कस्तो अचम्म उता फर्केछ।
सूर्यमुखी त सूर्य त्यो झुल्किनेतिरै हुनु पर्थ्यो अरे होइन,
त्यही त भने के हो के हो, छानबिन टोली गठन गर्नुपर्छ यहाँनिर के हो भनेर।
हुन्छ कि हुँदैन होला विचार गरेर कि।
हामीले फेरि एक्सपेरिमेन्ट गर्नलाई मात्र रोपेको थियौँ, हुन्छ हुँदैन के हुन्छ भनेर यहाँनिर ठ्याक्कै भएछ क्या। म तपाईँलाई यहाँ देखाइदिन्छु चिजबिज भनेर भनेको, कहाँ कता उता अर्कोपट्टि छ होला, छैन यहाँनिर। भाइले फेरि के खोज्दैछन् त्यहाँ बाटोमा, 10को नोट भेट्यो भने त ह्याप्पी हुन्थ्यो होला। उतापट्टि चाहिँ होला, यहाँ छैन यतातिर त भर्खर उयो हुँदै रहेछ, हल्लाउनु नै हुँदैन यसो त। उतापट्टि मात्रै रहेछ नि मम्मी,
त्यो पानीमा टेक्यो भने बिग्रिन्छ अरे, पानीमा टेकिरहेछ
यता फर्काइदिउँ न त्यसलाई।
माथि हालिदिए अलिक उयोतिर बारतिर नचुडाइ अब
ल ल ल गाइस, अहिले चाहिँ जति सरक्क बारतिर हाल्न तपाईँलाई देखाउँछु होइन, फर्सीको कट्टा कत्रो छ भनेर। कहाँ पो थियो?
त्यहाँ भुइँभरि छ नि,
भुइँभरि होइन, भुइँभरि त के छैन त।
त्यहाँ मैले झ्याप्पै छोपेको छु। सुन्नु न, भिल्ला ठाउँ बाँसमा हालिदिनु पर्छ।
खै एउटा यतापट्टि पनि 3 12 झुन्डेको रहेछ।
भुइँमा टेकेको छ।
यहाँ छ गाइस, यहाँ छ।
ला झर त्यो त मम्मीले त मलाई चिप्लाउनुहुन्छ त, चुट्टियो वा छ। अब यसले त एउटा काम लाग्यो, एउटा काम बिगार्छ भन्नुहुन्छ जहिले, खाँदैन एउटा काम बिग्री। ल अब गाली खाना रेडी। मम्मी हँ सारेको छुट्यो नि, आज यो मुड ठिक छ क्या भने के भन्नु भएन। यसलाई हेर्नुहुन्छ एकदम अर्ग्यानिक, के मसला नहालेको, एकदम फ्रेस। 50 rupees per pieces, एउटा पिसलाई 50 रुपियाँ जुनसुकै लगायो भने होइन मम्मी? मम्मीले चाहिँ अब टिपिसक्नु भएको छैन।
बले अब भयो, म सक्दिनँ। आज बिहान नास्ता खाइदेखिको यो टिपेको
सानो हो नि त नि, सानो टिप्नु गाह्रो पर्छ। एकपल्ट काम सकिएन मम्मी,
सक्यो।
के गर्ने हो?
अनि बिहानदेखिको खोइ हो, मैले त यहाँ राखेको।
के मम्मी के राख्नु थियो?
अब यो कस्तो छ आज? अब यसको पालो
के थियो? ए सजियो गाइस, यो जस्तो नि तपाईँहरूलाई अलिक लाइटमा देखाइन्छ, यो जस्तो पावरफुल चिज भनेको सब्जी मध्येको राजा भने महाराजा भगवान् भन्दा नि हुन्छ यसलाई त होइन मम्मी?
यता बाहिर ल्याइदिए
सब्जी मध्येको भगवान् हो नि यो त, एकदम पावरफुल, एकदम राम्रो, स्वास्थ्यको लागि एकदम राम्रो।
हो, त्यहाँ राख्दै सबै भिज्यो
यो चाहिँ एकदम बब्बाल हो है। तपाईँहरूले जसलाई जसलाई थाहा छ, थाहा नहुने मान्छेले खानु होला, एकदमै स्वास्थ्यलाई एकदमै राम्रो चिज हो यो। यसलाई चाहिँ सजिना भन्छ, सजिउन भन्छ होइन। अनि तपाईँहरूकोतिर कहाँबाट हेर्दै हुनुहुन्छ के भन्छ I don't know, हाम्रोतिर चाहिँ यसलाई सजिना सजिउन भनिन्छ। अनि आज यसको सब्जी खाने रहेछौँ हामीले भनेपछि थाहा भयो। एउटा कुराबाट चाहिँ के कुरा प्रष्ट हुन्छ भने स्वदेश विदेश जहाँ होस् होइन, दुःख गरेपछि जहाँ पनि खाना पाइन्छ है त। विदेशमा अब अर्काको कम्पनीमा होइन जब गर्नुपर्छ, त्यहाँ दुःख गर्नुपर्छ। अनि नेपालमा आफ्नै बारीमा काम भयो भने त्यो दुःखै गर्नुपर्ने हो, पसिना बगाउनु पर्ने हो होइन। अनि जहाँ भए पनि जस्तो भए पनि अल्छीपन चाहिँ गर्नु हुँदैन होइन, सङ्घर्ष गर्नुपर्छ, दुःख गर्नुपर्छ, दुःख गरेपछि सुख होइन मम्मी? के भन्नुहुन्छ तपाईँ?
हो नि। त्यही गर्नुपर्छ, मेहनत गर्नुपर्छ, अलिक खटो पनि स्वास्थ्यलाई पनि राम्रो, रोग लाग्दैन।
अनि
बसेर खाने होइन, एकदम मस्त हुनुपर्छ।
तेरो मम्मीले मस्त बलियो हुनुपर्छ, मस्त हुनुपर्छ भनेर चाहिँ सजिनो अब के भन्न आँट्नु भएको छ।
अब लसुन उजार्नु पर्ने थियो, अब कसरी पो हावाले उडाइहाल्दो।
ल के एउटा भाँडामा हालेर गर्नुपर्छ। ल त्यसो म अहिले बाई बाई है त, म लसुन उधार्नेछु अनि फेरि भेट्छु म तपाईँहरूलाई है त। लास्ट गाह्रो भयो, यस्तो हालत छ नङको, काम गर्ने मान्छेको नङ हेर्नु होइन, यस्तो हालत छ नङ। अनि यो लसुन तास्नलाई यस्तो गाह्रो भइरहेको छ मलाई, के गरी गर्नु, कसरी गर्नु, चारतिर तनाव चाहिँ गोजीमा 2 रुपियाँ छैन जस्तो हेर्नु। यो हातले गर्नु पर्यो भएको छ, यसले अब यसले के पाउँदैन क्या, मेसै पाउँदैन यसले। आम्मामामामा, खै यो लसुनले चाहिँ मलाई बिताउने रहेछ। चटेरिका यस्तो पारेर हुँदैन नि त। यति गर्नलाई नङ लास्ट दुखिरहेको छैन रे। काम गर्दा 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 हिजो अलिकति काम धेरै भएको थियो, नङमा चोट लागेको छ है, दुखेर लास्टै खतम। बल्ल बल्ल यति गरिसकेँ, यत्रो छ यहाँनिर, यहाँ छ। यो पनि हाम्रो आफ्नै बारीको लसुन हो यो, त्यही के अरे फर्स्यो ठाउँको। लास्टै गाह्रो भयो गर्नु त, यस्तो पाराले त कहिले सक्नु हो, गाह्रो भयो लास्टै। छेरीका एउटा हातले हुँदैन, एउटा हातले गर्दा ट्राई गरौँ क्या। मम्मी आएन भने अहिले बङ्गारा फुस्किनै दिनुहुन्छ।
आँट दुखाएर कसम भनेको। त्यो पिरो लसुन रहेछ पिरो, I'm a hero, तर हिरो के गर्नु बनाइदियो लसुनले मलाई जिरो। फेरि क्या मिलो, लसुनको रहेछ पिरो, I'm a hero, फेरि बनाइदियो मलाई लसुनले जिरो। वाह ओह, म वाह वाह भन्छु अहिले मम्मी आएर काम केही गर्नु नि, मेरो वाह निकालिदिनुहुन्छ है गाइज। अहिलेबाट बाई बाई है त। ओके गाइज, मेरो तर्फबाट चाहिँ मम्मीको लागि यति मात्र भयो होइन। मम्मी के भन्नुहुन्छ तपाईँ?
के भन्नु अब काम सकिस् भने आराम घर, बिरामी मान्छे।
होइन थोरै मैले गरेँ अनि त्यस पछाडि के भन्नुहुन्छ?
ए केही भन्दैन, पुग्छ त्यति। धेर मसला खानु हुँदैन, स्वास्थ्यलाई हानिकारक
हो यतिले पुग्छ नि मम्मी?
हो नि। पुग्छ
मम्मी पुग्छ मम्मी
पुग्छ।
मम्मी के हुन्छ आफ्नो मम्मीलाई मम्मी भन्दाखेरि?
बच्चा जस्तो कुरो चाहिँ नगर न हौ। बच्चा
बच्चा त हो नि, आमा बाउको अगाडि छ बच्चा हुँदैन जति ठुलो भए पनि।
50 वर्ष भयो नि अब बालकै हुन्छन् अरे।
अनि मम्मी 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 छ्या, छोरो पनि भन्नु एकपल्ट
ए छोरा, छोरो भन्नु हुँदैन, छोरा भन्नुपर्छ अरे।
छोरा।
छो अनि रो, छोरा चाहिँ रुनु भन्छन् अरे, छोरा भन्नु अरे।
ए गाइज, अनि आफ्नै बारीको के भन्छ फर्सीहरू फलेको छ नि त, मैले तपाईँलाई देखाएँ मैले अगाडि। अन्त फर्सी व्यापारी आउनु भएको छ हेर्नलाई, 50 रुपियाँ गोटाइ हामी दिन्छौँ होइन।
एकैचोटि लानु हुँदैन क्या, अरू बिक्री। मेरो पनि उहाँ घरमा दुईवटा जति छ।
हेर न तिमी पनि आफूले पनि हेर कहाँ कहाँ ठुल्ठुलो छ।
तर कस्तो फलेको है यस्तो उसमा पनि।
हो नि, अनि मिहिनेत पनि कम गरेको छ आन्टी, नुहारबाट पानी बोकी बोकी गरेर हालेको छ नि, फल्ने भने त बिग्रिगयो नि फेरि।
यो भनेको
त्यो भेट्न नचुडाउनु है।
ए लु म त ए एउटा
चुडाएको छैन।
भेटो छ, भेटो ती छ त।
यत्रो यत्रो उयो गर्नु, त्यो सानो चाहिँ नगर्नु।
यिनलाई कहाँ भेटाइहालेर मैले
म आउँदै आएको थिएँ म।
अङ्कलले अस्तिदेखि भन्दै हुनुहुन्थ्यो, म भनिदिन्छु भन्दै हुनुहुन्थ्यो।
सरस्वतीलाई देखेर पो मैले अहिले
ए अब अझै
कतिवटा लानु?
दुईवटालाई कतिवटा लान्छ? तिनवटा उता छ अर्को,
भित्र एउटा छ,
कहाँ छ?
भित्र अघि ए एउटा ठुलो हेरिदिनु नि त, त्यो भित्रको हामी खाम भोलिलाई हुन्छ सब्जी, मिठो छ।
त्यो त अलिक सानो छ नि त।
उताबाट बाहिरबाट
म बिक्री भएपछि फेरि आउँछु नि, अहिले बर्थडे गर्छु नि।
ए हुन्छ, आउनु न, आउनु न आन्टी आउनु। त्यही त, हामी फेरि दुईजना मात्र छौँ।
कहाँ लगिरहनु भएको?
त्यो ठुलो त्यो बाटोको चाहिँ
खोइ
हो, त्यो सिधै तपाईँ भन्नु यता हौ, यहीँनिर छ त, यता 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 यता
यहाँ यो
यता अरे,
यता हौ, हो अँ
यो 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 बिउ पकाएको एउटा, यो चाहिँ बिउ पकाइरहेको छु क्या, भुइँमा नटेकेको भएर।
ल यो कुन
ल त्यही कुन छ ठुलो त्यो
यही लग्नु न।
ठुलै छ होला नि त।
अँ
ठुलो हेरेर दिनु न।
त्यो त ठुलै हेरेर दिनु फेरि।
ल
यति नै हो कि अरू छ?
अब त
एउटा दुईवटा
अरू हुँदैछ,
ए
अरू सानो सानो छन्, ठुल्ठुलो हुँदैछन्।
औ उर्मिला दिदी एउटा लग्नुहुन्छ अरे,
ठुलाहरू छन् अहिले लाँदैन।
ऊ लाने भन्नु
त्यो होइन, उहाँ छँदैछ नि भित्र। ल
लगिहाल्नु।
के भन्नु?
होइन, लैजाऊ लैजाऊ, के गर्ने त।
लिएर जाऊ, छ भने लिएर जानु, छैन भने
होइन, म त्यहाँ उयो पैसा तिर्न आएको थिएँ कि म त्यहाँनिर ब्याज पैसा, अनि यता भन्नु ब्याज छ
थोरै छैन।
50 आयो फर्सीको।
भनेपछि मिल्यो नि त्यसपछि ल।
थोरै थियो यहाँ, लट्टे नै लट्टे थियो, सबै उखेलिदिएको कि आज।
ललित
झ्याउ बेकारी।
ओह, 4-5वटा लानुभयो होइन। अहिलेलाई हालसाललाई टेस्टको लागि चाहिँ होइन, कस्तो गर्ने भयो। अब 4 लिएर जानुभएको छ टेस्टको लागि। अब काटकुट गरेर बेच्छु भनेर। अनि यसरी 2-4 रुपियाँ भए पनि आयो भने आयो नि त होइन।
आफ्नो दुःख गरेर बाबा यस्तै छ यार गाइज। तपाईँहरूको चाहिँ के छ भन्नु होला? ए मम्मी मम्मी कस्तो मस्त भइरहेको त पुरा। तपाईँले खेती गरेर फर्सी बेच्नु हो, आधा गर्ने हो नि त फर्सीको पैसा टन्नै बेच्नु भएछ मम्मी। पानी चाहिँ खानिदिउँ है फेरि, अहिले फेरि झट्टी हाल्नु पनि छैन पानीको बोतलले। ड्याम्मै कतिवटा बेच्नु हो?
चारवटा।
चारवटा कति रुपियाँ?
चारवटा 200।
एक एक सय बाँड्ने हो त।
बाँड्नुहोस् त, मेरो पुँजी हो।
मम्मीको मैले मिहिनेत गरौँ तपाईँ बाँड्छु भन्दै हुनुहुन्छ। आधा गर्नुहोस् है मम्मी।
सिधै उज्यालो छ है,
बुढी फुपू आउनुभएको छ अहिले घरमा। बुढी फुपू नमस्कार।
त्यस्तो अँधेरो त छैन हौ, भाग्य माने हुनु।
ल ल,
टिकटक बनाउँदै हुनुहुन्छ मेरो। गाइज यतिखेर चाहिँ मम्मीहरू तिमी आउनु गीत गाउनु भनेर भिडियो बनाउन सुरु गरिसक्नु भएको छैन, किनभने गीत चाहिँ आयो भने त कपिराइट हानिहाल्छ फेरि युट्युबमा। त्यही भएर चाहिँ मैले आफै भोइस ओभर गरिरहेको छु होइन। मम्मीहरू चाहिँ पुरा भिडियो बनाउँदै हुनुहुन्छ। बुढी फुपू बल्ल बल्ल आउनुभएको छ होइन, त्यही भएर
भयो त हो र, कस्तो दामी।
के भएर बिग्रियो क्या हो, बिग्रियो कि क्या हो फेरि?
यस तपाईँको चाहिँ चैन। बुढी फुपू चाहिँ क्या धरान बस्नुहुन्थ्यो, बल्ल बल्ल आउनुभयो धेरै समय पछाडि। अब यतै बस्नुहुन्छ फेरि, अङ्कल बिरामी हुनुहुन्छ नि त, अब थाहै छ होला, अगाडि पनि मैले भनेको थिएँ होइन। अनि त्यही भएर दुईजनाले चाहिँ पुरा भिडियो बनाउँदै हुनुहुन्छ चकाचक। अनि भिडियो चाहिँ कम्प्लिट भइसक्यो भने हेर्दै हुनुहुन्छ कस्तो बनाएछ हामीले भनेर। बुढी फुपू बाई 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 गरौँ, बाई बाई भन्नुहुन्छ। हाम्रो चाहिँ खाजा खाने टाइम भयो होइन, खाजा खाने टाइममा ठ्याक्क। अब यस्तो गाउँले जीवनमा खाजा त यस्तै हो मम्मी होइन? मम्मी
हो नि, यो जति शुद्ध के हो त?
मेरो इङ्ग्लिसमा पपैया, नेपालीमा मेवा। इङ्ग्लिसमा पपैया, नेपालीमा मेवा।
मेवा मम्मीले गर्दै हुनुहुन्छ मलाई सेवा।
के है?
इङ्ग्लिसमा पपैया, नेपालीमा मेवा, मम्मीले गर्दै हुनुहुन्छ छोराको सेवा।
छोराले गरेको मम्मीको सेवा।
गरिस् तासेर खुवाउने चाहिँ को नि? आफ्नै पुरी
तपाईँले तान्नु हो नि।
टिपेर ल्याउने तासेर खुवाउने चाहिँ को हो?
म कति बज्यो? 3 बज्यो। खाजा खाने टाइम भयो। हामी त्यतिखेर त्यस्तो खान्छ। हामीसँग लगभग 10-11वटा बोर्ड छ मेवाको होइन, खाजा कहिले टुट्दैन यहाँ। त्यसलाई हामी हेल्दी छौँ। यो चाहिँ पेन्डिङमा छ।
यो गोबर ग्यासलाई खुवाउनु पर्दैन।
अहिले गोबर खुवाउने हो।
गोबर ग्यासलाई खुवायो भने यसले हामीलाई खाना पकाउने मद्दत गर्छ। त्यस कारणले गर्दा
कोही न जे हाले पनि मजा आउँछ नि।
किन फ्याँक्नु त?
खै म ह्यान्डसम पनि मेरो हालै भएको होला नि। म के भन्नुहुन्छ तपाईँ बारेमा?
हो नि, यसले स्वास्थ्यलाई राम्रो बनाउँछ नि त। अर्ग्यानिक।
यति मल हालेको छैनौँ हामीले, के गर्ने, फुल्ली अर्ग्यानिक।
म त चिन्दिनँ त्यो मलै। मिठो छ।
म त अरूकै मान्छे आएको के भयो?
1 मिनट।
किन 1 मिनट 1 मिनट भनिदिन्छ अब के लिएर आउनु हो?
भोलिको इन्तजाम यो हो,
आमामामा भोलि हो बब्बा
बोटमै पाएको। अनि यो चाहिँ राख्ने क्या, पहिलो बोटको फल हो यो।
कोही त बब्बा गाई हाम्रो त खाजा यही हो, खाजामा हामी पनि खान्छौँ। हेर्दा पनि राम्रो होइन, अगाडि पनि फेसमा क्लिन हुने। म के देखाउन हुन्छ नि।
यिनीहरू मै नै खानु, म नै खानु। यो
खानु बोका
पाकेको खाएर त हो, त्यो खाएर त मिठो हो, त्यो पनि पाकेको।
कुन हो?
मिठो
बब्बा
यो बनाएको मिठो। खा, थुप्रो खाएँ मैले, तिनवटा खाएको, तिनवटा मेरो जम्मा।
मैले 8वटा देखाएँ पिस।
आउँछ, नास्ता गर्नु भएन।
आयो आधा
खा, थुप्रो खाएँ मैले त।
हो। यस्तै छ गाइज। ओके गाइज, आजको भिडियो चाहिँ अब इन्डिङ गरिदिन्छु होइन। अनि म पनि के भन्नुहुन्छ, लाइक सेयर सब्सक्राइब गर भन्नु त ल।
लाइक सब्सक्राइब गर्नु दारी भ्लग एनपी। हजुरहरूको धेरै धेरै माया बढोस्, खाँचो छ हामीलाई धेरै धेरै।
को खाँचो छ हामीलाई, सबैले माया गरेर भिडियो हेरिदिनु,
सबैले माया गरिदिनु, सबैले हेरिदिनु, सब्सक्राइब गरिदिनु, सब्सक्राइब के अरे सब्सक्राइब गरिदिनुहोस् भन्ने विनम्र
सब्सक्राइब। तपाईँहरूले हामीले माया गर्यो भने हामी अझै उत्साहित भएर हामी अरू अझै राम्रो मजेदार भिडियो बनाउँछौँ भन्नु त।
हो नि। हजुरहरूले माया गर्नु भने अझै उत्साहित मनोरञ्जनका भिडियो बनाउँछौँ, घरैसी कुराहरू, अब यस्तै सुख दुःखका।
अरू घुमघामको पनि आउँछ बिस्तारै होइन त। ओके, आजको भिडियो यति नै होइन, फेरि आउँछु नयाँ भ्लगको साथमा। टाटा बाई बाई त।